नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी टुक्रा टुक्रा पारेर भए पनि आफूले देश बचाएको जिकिर गरेका छन्। 10 वर्षे सशस्त्र संघर्ष गरेर हतियार र तत्कालीन जनमुक्ति सेना समायोजन गर्दा आफूले ठूलो जोखिम उठाएको उनको भनाइ छ। बुधबार संसदमा संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित गर्नुअघि सम्बोधन गर्दै प्रचण्डले आफूले जोखिम उठाएकै कारण शान्ति प्रक्रिया सम्पन्न भएको बताएका छन्। त्यतिबेला सबैभन्दा पेचिलो विषयका रूपमा हतियार व्यवस्थापन र सेना समायोजन रहेको उनले बताए। त्यसका लागि आफू तयार भएपछि पार्टी नै टुक्रिएर गएको तर शान्ति प्रक्रिया मार्फत देश जोगिएको भन्दै प्रचण्डले यसमा गर्व लागेको बताए। अध्यक्ष प्रचण्डले टीआरसी विधेयकमा पारित भएसँगै अब शान्ति प्रक्रियाले पूर्णता पाउन लागेको र यससँगै राजनीतिक क्रान्तिको एउटा अध्याय समेत पूरा भएको बताए। उनले विधेयक पारित भएपछि परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो प्राप्त गर्ने पनि बताए। शान्ति प्रक्रियाको आरम्भकर्ता पनि माओवादी नै भएको भन्दै उनले नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना भएको दावी समेत गरे।
नेपालको शान्ति प्रक्रियाको इतिहासमा आजको दिन पक्कै पनि दूरगामी महत्त्वको ऐतिहासिक दिन हुँदैछ। म यस अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति, स्थिरता र विकासको निम्ति आफ्नो प्राण आहुति गर्ने ती हजारौं शहीदहरू जो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग समुदायको आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठूलो संख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौंको संख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा संक्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास पनि आज पैदा भएको छ। शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। शान्ति प्रक्रियालाई आजको दिनसम्म ल्याइ पुर्याउन थुप्रै पात्रहरूले अथक प्रयास गर्नुभएको छ। म यस अवसरमा ती सबै पात्रहरू, राजनीतिक दल र यसमा योगदान गर्ने नागरिक समाज, विज्ञ बुद्धिजीवी सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैको साझा प्रयासले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ र ती सबैप्रति म आभार सहित धन्यवाद भन्न चाहन्छु। पुनः
अध्यक्ष दाहालले माओवादी जनयुद्धलाई कतिपय नेताहरूले हिंसात्मक द्वन्द्व भन्ने गरेकोमा आपत्ति समेत जनाएका छन्। उनले जनयुद्ध शब्दलाई संविधान सभाले समेत स्वीकार गरेको भन्दै यसबाट पछाडि नफर्किन आग्रह गरे। संविधान संशोधनको नाममा सीमित वर्ग, सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्न लागि आशंका समेत उनले व्यक्त गरेका छन्। त्यस्तै बहुदलीय प्रतिस्पर्धाको ठाउँमा ठूला दुई दलीय बनाउने कोसिस एमाले कंग्रेस नेतृत्वको सरकारबाट हुन सक्ने आशंका गरेका छन्।
जनयुद्धको यही राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस्, मेरो शुभकामना छ।
लामो समय अन्यलमा रहेको शान्ति प्रक्रिया नेपालले आफ्नै मौलिक ढंगले टुङ्गोमा पुर्याउन लागेको छ। यसैको अन्तिम कडी हो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079। राजनैतिक दलहरूको सहमतिसँगै बुधबार विधेयक संसदबाट पारित गरिएको छ। तर शान्ति प्रक्रियाको जस लिन दल तथा नेताहरूबीच एक प्रकारको होड चलेको देखिन्छ। एमाले कंग्रेस गठबन्धन सरकारको नेतृत्वमा केपी शर्मा ओली आएपछि उनले यसको जस लिन खोज्दै पारित गराउन नरम देखिएका छन्। जनयुद्ध शब्द नै नस्वीकार्ने र उक्त युद्धलाई माओवादी हिंसाको नाम दिँदै छेडछाड गर्दै आएका ओलीले बुधबार संसदमा नेपालको शान्ति प्रक्रिया विश्वकै उदाहरणीय रहेको बताए। नेपालले शान्ति प्रक्रियामा हासिल गरेको सफलता दुनियाँका लागि दृष्टान्त योग्य हुने भन्दै उनले यो प्रक्रिया मौलिक रहेको दावी गरे। यस विषयमा सबै राजनीतिक दलहरूको सहमतिमा कानून बनाउने काममा प्राप्त गरेको सफलता द्वन्द्व व्यवस्थापन, शान्ति स्थापना र त्यसलाई दिगो ढंगले कायम राख्न दुनियाँलाई उपयोगी हुने उनको भनाइ छ।
हाम्रो देशमा द्वन्द्व थियो। हामीले द्वन्द्वलाई शान्ति प्रक्रियामा परिणत गर्यौं र शान्ति प्रक्रिया अगाडि बढ्यो। हामीले भन्दै आएका छौँ, यो शान्ति प्रक्रिया होमग्रोन हो। हामीले आफैले यस प्रक्रियालाई आफ्नै हिसाबले प्रारम्भ गरेका हौँ, आफ्नै हिसाबले अगाडि बढाएका हौँ। यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ। त्यही कारण हुन सक्दछ यो सफलतापूर्वक अगाडि बढेको छ। शान्ति प्रक्रियाका अन्य तमाम कुराहरू हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धीमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छन् र दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। द्वन्द्वको मेन स्ट्रिम मात्रै होइन, त्यसबाट अलग थलग भएर द्वन्द्वका नीति र अभ्यासहरू जारी राखिरहेका समूह वा पृथकताको सोच बोकेका समूह जस्ता अनेक समूहहरूलाई हामीले शान्ति र लोकतन्त्रको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेका छौँ।
जनयुद्धका नायक समेत रहेका प्रचण्डले माओवादीकै कारण शान्ति प्रक्रिया सम्भव भएको बताए पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने शान्ति प्रक्रियाको श्रेय पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिएका छन्। बुधबार संसदमा बोल्दै उनले शान्ति प्रक्रिया टुङ्गोमा पुग्न लाग्दा दलहरूले पूर्व राजालाई बिर्सिएको र जस दिन कन्जुस्याई गरेको आरोप लगाए। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भूमिका खेले बापत तत्कालीन राजा ज्ञानेन्द्रलाई दलहरूले नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्नुपर्ने लिङ्गदेनको भनाइ छ। उनले द्वन्द्व कसका कारण र कसका लागि भयो भन्ने मुख्य कुरा रहेको भन्दै युद्ध गर्नेले जनयुद्ध भन्दा हुने तर सबैले भन्नुपर्छ भन्ने कुरा मान्य नहुने समेत बताए। साथै शान्ति प्रक्रियामा सबैलाई अटाएर लैजानुपर्ने, आफूले मौका पाउने बित्तिकै अरूलाई बिर्सन नहुने पनि उनले बताए।
जनयुद्ध भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यसको नेतृत्व गर्ने नेता स्वयंले भन्नुभयो, वास्तवमा यो हारजितमा टुङ्गिएको विद्रोह होइन, लडाइँ होइन, यो सम्झौताबाट टुङ्गिएको हो। र त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनु पर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झाउनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै, मौका पाउने बित्तिकै बिर्सिदिने, सम्झौतालाई बिर्सिदिने, अनि हामीले गरेको ठिक मात्रै भनेर अगाडि गएपछि दुर्घटनाहरू हुन्छ।
2063 सालमा तत्कालीन विद्रोही पक्ष माओवादी र नेपाल सरकारबीच विस्तृत शान्ति सम्झौता भएको थियो। माओवादीकै माग बमोजिम संविधान सभा चुनाव भएर त्यसमार्फत नेपालको नयाँ संविधान 2072 सालमा जारी भयो। मुलुकमा संघीयता र गणतन्त्र स्थापित भएको छ। तर यी 18 वर्षमा पनि द्वन्द्वकालका पीडित र बेपत्ताका परिवारले न्याय पाउन भने सकेनन्। कानुन नबन्दा नै उनीहरूले न्याय पाउन ढिला हुँदै आयो। अब भने कानुनमा सहमति जुटेको छ र यसको कार्यान्वयन पक्षमा राजनीतिक दलहरू इमान्दार हुन जरुरी छ।